आसे मर्छ साथी। यो घुसी ब्रह्मायणी शक्तिपीठमा लानुहुनेछ। चिलबेस। भिनाबी। भिनाबी, भिनाबी, चिलबेस। सुन्ला है, नसुन्नुहोस् बाबु। आँखा चिलबेस, भिनाबी। आँखा चिलबेस। पक्नु, पक्नु, पक्नु। आँखा चिलबिया दाइ, आँखा छ चिलबेस। लाछ चिलबेस। आसिनी क्या ब्याग न गुली हथाया। लाई। घुसी लाँदै हुनुहुन्छ ब्रह्मायणी शक्तिपीठमा श्री नवदुर्गा भवानीको जलमुकुट समाधिको लागि। हेलो। आउनु। सूर्यमारी पुग्दैछौँ अहिले।
नाबी नाबी नाबी। ल यहाँसम्म मात्र देखाउन मिल्छ। ल यहीँ मात्र देखाउँछ, ब्रह्मायणीमा देखाउन मिल्दैन भन्नुभएको छ। यहीँसम्म मात्र गुसी है। पक्नु पक्नु। श्री श्री नवदुर्गा भवानी जात्रा सदा व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँसँग अहिले फेरि पुनः एकचोटि जानकारी। जय बाराजीमा। ल आज भक्तजन महानुभावले धेरै हेरिराख्नु भएको छ, लाइभमा छौँ हामी। आज कुन बेला विरहको नाच नाचिन्छ?
होइन, हामी अहिले यो खुसी दाउरा ल्याउने काले हामी अहिलेसम्म अब हामी यो च्यामासिममा पुगेका छौँ। त्यसपछि हामी यो ब्रह्मा विष्णु महेश्वर तिनैजना मन्दिर प्रवेश हुन्छ। अनि त्यसपछि फेरि अर्को हाम्रो हलुका हाम्रो जलपानको व्यवस्था हुन्छ। त्यो जलपान व्यवस्था भएर सक्ने बित्तिकै नै हामी डेगुन आफ्नो पोसाकहरू लगाएर हामी बाहिर निस्किन्छौँ, तर हामी चोकमा निस्किन्छौँ। अब त्यो समय भनेको अहिले हामी आधी घन्टा, अब 1 घन्टामा हामी चोकमा हामी निस्किन्छौँ, लगभग 0.75 1 घन्टा,
अब 1 बजे, 1 घन्टा, 1 घन्टा, लगभग 1 घन्टा भनौँ न, 1 घन्टा जति लाग्छ। हस्, अनि त्यसपछि
अब हामी भित्र मन्दिरमा दर्शन गर्ने भनेको नै त्यतिकै अब आधी घन्टा जति चाहिँ मन्दिरमा भित्र दर्शन गर्ने पाउँछ।
हजुर, अनि निषेध।
अनि त्यसपछि मन्दिरमा पाउँछ।
अनि हामी भक्तपुर नगर परिक्रमा पनि गरिन्छ आज देवगणद्वारा।
हामी नगर परिक्रमा पनि हामी गरिन्छ।
हजुर, कति बजीतिर हुन्छ होला?
त्यो हामी अब यो अब पछिको चाहिँ पूजाको अनुसारमा चाहिँ भक्तिजनीहरू कति उपस्थित हुन्छ, कति पूजा आउँछ त्यो अलिकति अनुसार छ। अब कति यदि अब धेरै पूजा छैन भने चाहिँ हामी लगभग यो 5 बजीतिर हामी मन्दिरबाट हामी बाहिर निस्कन्छौँ। अब यतिकै अब 9 बजे 6 बजीमा हामी निस्किनै हुन्छ।
अनि निस्केर यहाँ सूर्यमारीसम्म मात्र हामीले भिडियो फोटो खिच्ने हुन्छ, सूर्यमारीबाट निषेध होइन हजुर?
हजुर, सुरुमारीदेखि यो गेटसम्ममा
यो गेटसम्म मात्र। आजको पनि यो जुन काठ ल्याएको पनि यही गेटसम्म मात्र भन्दाखेरि हजुरहरूको यहाँ गेटदेखि उतापट्टि निषेध।
हुँदैन नि।
हस् हजुर। अनि उताको विधि त तान्त्रिक विधि हुन्छ।
अब भोलिको मेरो बेलुकाको लागि हामीले शान्ति सुरक्षा पनि हामीलाई सहयोगको लागि नै उहाँहरू आउनुहुन्छ।
ए ल, त्यो राम्रै पक्ष हो। अनि हजुरको आजको कार्यक्रम कति बजीदेखि सकिन्छ होला?
होइन, 1 घन्टापछि
होइन होइन होइन, यो सबै हजुरहरूको देवगणहरूको सबैको कार्यक्रम कति बजी सकिन्छ? बिहान हुन्छ?
बिहानैदेखि बिहानै
बिहानै हुन्छ है? ए, अनि बिहानबाट फर्किनुहुन्छ?
होइन, बिहान भनेर चाहिँ लगभग अब 3-4 बजीसम्म चाहिँ हुन्छ। अनि 3-4 बजी हामी मन्दिरतिर नै फर्काउने।
हजुर
अनि अब भोलितिर चाहिँ हामी अब आफ्नो आजसम्म म आफै बाह्र, भोलि चाहिँ अब हामी अरू अरू चेन्ज गर्न सक्छ, अरू अरू नयाँ नयाँ हुन्छ।
हजुर हजुर। ए, देवगण चेन्ज हुन्छ।
अब यसपालि चाहिँ जात्रा लास्ट अन्तिम
हजुर, पछिको पालामा बाह्रै अजिबा हुँदैन।
हुँदैन।
अब के हुन्छ त, हेर्नुपर्छ।
अब पछि अब हेर्नु जाउँ भोलि कस्तो अब बनाउँ कि नबनाउँ भन्ने
अनि भोलिबाट हाम्रो त्यो त हजुरको विचार, भोलिबाट हजुरको यो ध्यक्ष जुन नवदुर्गा भवानीको ध्यक्ष के गरिन्छ भोलिबाट?
भोलि अब आफ्नो जिम्मा 1 वर्षसम्म दिइरहेको आफ्नो जिम्मा के के छ सबै अब नयाँलाई सबै जिम्मा दिएर हामी छोड्नुपर्ने हुन्छ।
हजुर
अब भोलिको अब भनौँ न अहिले बसिरहेको देशे नकी लगायत नयाँदेखि देशे नकीसम्म सबै चाहिँ चेन्ज हुनुपर्ने हुन्छ।
हजुर हजुर। अनि भक्तजनहरू प्रवेश निषेधै हुन्छ? अनि देउता भगवान पछि दसैँ पछि मात्र हुन्छ?
अनि अब हुन्छ त्यति ल। फेरि यस्तो छ, अब यो ढोका खोल्ने कहिले ढोका खोल्छ भन्ने कुरामा केही अब यहाँ बढी बोका दिनु आयो भने त्यो ढोका खोलेर दिन्छ नि त।
हजुर, ए भक्तजन आउनुहुन्छ।
विभिन्न अब कुखुराहरू दर्शन गर्ने मात्र चाहिँ ढोका बन्द हुन्छ।
हजुर।
भित्र मुकुट नभए भने चाहिँ अब बोका काट्नु आयो भने खोल्नु।
हजुर, ए भन्दाखेरि हाम्रो मन्दिर चाहिँ नि चार मन्दिरसम्म बिना मुकुटको मन्दिर रहने भयो।
विभिन्न अब नाच हुन्छ अब तपाईँको।
ए भित्रै।
अब त्यसको भोलिदेखि अब के के नाच हुन्छ जानकारी फेरि आउनु।
हस्, ल धन्यवाद हजुरलाई, अमूल्य समय दिनुभयो, धन्यवाद।
उहाँलाई पनि एकछिन
होइन, म यहीँ जाने हो, सँगै जाउँला।
ल।
हो, ल हस् त, पछि। ल हामी अहिलेलाई छुटौँ, पछि हामी पुनः जोड्ने प्रयास गर्छौँ। जय श्री नवदुर्गा भवानीले हामी सबैलाई रक्षा गरेर हामीले प्रत्यक्षमा पुरै देखाउने प्रयास गर्दैछौँ तपाईँ समक्ष। अहिलेलाई छुटौँ। हाम्रो कला संस्कार प्लिज फलो गर्नु नबिर्सिनु होला। फलो गर्नुहोस्, साथीहरूलाई पनि भनिदिनुहोस्, सबैलाई भनिदिनुहोस्, अनि सधैँ भिडियो उपलब्ध हुन्छ।